एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाबीच राष्ट्र बैंकको गभर्नरमा कांग्रेसले इच्छाएको व्यक्ति, प्रहरीको भावी आईजीपीमा एमाले चाहेको व्यक्ति नियुक्त गर्ने भित्री सहमति भएको छ। नयाँ सहमति अनुसार प्रधानमन्त्री ओलीको भागबाट चन्द्र कुबेर खापुङलाई 5 महिनापछिको प्रहरी महानिरीक्षक हुने गरी अतिरिक्त महानिरीक्षकमा बढुवा गरिएको छ। 2 महिनाको छोटो कार्यकाल पूरा गरेर खापुङ बाहिरिँदै गर्दा हुने नयाँ आईजीपीको कित्ता समेत अहिले नै प्रष्ट गरिएको छ। यही सहमतिको योजना अनुसार नै अहिलेका आईजीपी दीपक थापाका ब्याजी चन्द्र कुबेर खापुङ, लालमणि आचार्य, कृष्णहरि शर्मा पोखरेलपछि चौथो नम्बरमा दानबहादुर कार्की र पाँचौं नम्बरमा राजन अधिकारी, साथै छैटौं नम्बरमा डाक्टर मनोज कुमार केसीलाई बढुवा गरिएको छ। यसले एकैपटक 2 आईजीपीको कित्ता प्रष्ट पारेको छ। यता राष्ट्र बैंकमा गभर्नर नियुक्ति गर्दै गर्दा आफ्नो कोटाबाट बनाउने अडानबाट प्रधानमन्त्री ओली पछि हटेका छन्। सम्भव भएसम्म आइतबार नै कांग्रेस सभापति देउबाको कोटाबाट गभर्नरमा गुणाकर भट्ट नियुक्त हुनेछन्। नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक भट्टले शुक्रबार राजीनामा दिएर गभर्नरको कित्ता प्रष्ट पारेका हुन्। विगतमा समेत गभर्नर नियुक्तिको भागबण्डा पेचिलो बन्ने गरेको थियो, तर अहिलेको जस्तो भागबण्डाको चलखेल व्यापारीदेखि बिचौलियासम्मले गभर्नर किनबेचका लागि नाङ्गो रूपमा दौडधुप भने गरेका थिएनन्। जुन कुरालाई सत्तारूढ दल कांग्रेस महामन्त्री गगन थापाले गभर्नर नियुक्तिको खेल अनि प्रधानमन्त्रीको कुर्सीसम्म बिचौलियाको चलखेल भन्दै दिएको अभिव्यक्तिले नै पुष्टि गर्छ।
प्राइभेट सेक्टर र बिचौलिया भनेको फरक कुरा हो। हाम्रो इकोनोमीमा अहिले समस्या भएको भनेको चाहिँ बिचौलियाको कारणले हो। बिचौलियाहरूको, म यो प्रधानमन्त्री त्यो प्रधानमन्त्री भन्दिनँ, बिचौलियाहरूको पहुँच चाहिँ प्रधानमन्त्रीको बेडरुमसम्म हुने भयो, नेतृत्वको बेडरुमसम्म हुने भयो। हाम्रो कस्तो ल यस्तो मैले अहिलेसम्म थाहा थिएन मलाई। पहिला पहिला राष्ट्र ब्याङ्कको गभर्नरको बारेमा छलफल हुँदै गर्दा गभर्नर यो बन्ला कि त्यो बन्ला कि, गभर्नर यसले बनाउला कि त्यसले बनाउला कि भन्ने कुरा हुन्थ्यो। अब अहिले बिचौलियाको क्यान्डिडेट भनेर खुल्लम खुल्ला छलफल हुने, बहस हुने, बन्ला कि भन्ने अवस्था आउने भनेको चाहिँ हामीहरू कहाँनिर पुग्यौँ त?
नेपाल राष्ट्र बैंकका दुईजना कार्यकारी निर्देशकले राजीनामा दिएर गभर्नर बन्ने दौडमा होमिए पनि डाक्टर प्रकाश श्रेष्ठलाई पछि पार्दै भट्ट नियुक्त हुने निश्चित जस्तै बनेको छ। यता कामु गभर्नर निलम ढुङ्गानाले पनि नयाँ गभर्नरको बलियो दावेदारका रूपमा आफूलाई उभ्याएकी छन्। दुईजना डेपुटी गभर्नरलाई भन्दा कार्यकारी निर्देशकलाई राजीनामा गराएर गभर्नर बनाउन सरकार लागेपछि राष्ट्र बैंकभित्रै हलचल पैदा भएको छ। सबै कार्यकारी निर्देशक जति गभर्नर बन्न राजीनामा दिने हो भने काम कसरी गर्ने, बैंकको सेवा प्रवाहमा समस्या आउनेतर्फ समेत कतिपयले चिन्ता व्यक्त गरेका छन्। अर्कोतर्फ नोबेल बैंकको सीईओबाट राजीनामा दिएर गभर्नर बन्न शक्ति केन्द्र धाउन थालेका ज्ञानेन्द्र ढुङ्गाना यो रेसमा असफल बन्ने भएका छन्। हुन त उनलाई छँदा खाँदाको जागिर छोडाएर गभर्नरको ललिपप बाँड्ने व्यापारी बिचौलियाहरू पनि अहिले यहाँको राजनीति अनि नियुक्तिको खेती यस्तै रहेछ भन्दै हरेस खाने अवस्थामा पुगिसकेका छन्। अहिले सत्तारूढ दल कांग्रेस अनि एमाले बीच गभर्नर र भावी प्रहरी महानिरीक्षकको भागबण्डामा सहमति जुटे पनि असन्तुष्टि भने पूर्ण रूपमा रोकिएको छैन। कांग्रेसका दुई महामन्त्री थापा र विश्वप्रकाश शर्मा तथा नेता शेखर कोइरालाले ओली सरकारलाई बिचौलियाको प्रभावमा परेको, जनतामा बढेको असन्तुष्टि चिर्ने गरी अपेक्षा पूरा गर्ने गरी काम गर्न नसकेको भन्दै सार्वजनिक फोरममा गरेको आलोचना केवल राजनीतिक नियुक्तिका पदहरूको भाग खोज्न मात्रै हो कि देश र जनताको पक्षमा सरकारको भूमिका प्रभावकारी बनाउन हो। अहिले सरकार सत्ता, स्वार्थ र भागबण्डाको खेलमा मात्रै हराएको भन्दै धेरैले प्रश्न गरिरहेका छन्।
यो सबै बेथिति र अराजकताका विरुद्ध, नेपाली जनतालाई सधैँ गरिब बनाइराख्ने भ्रष्टाचारका विरुद्ध, भूमाफियाका विरुद्ध, दलाल र बिचौलियाका विरुद्ध सङ्घर्ष गर्यौं। सरकारमा हुँदा नै, प्रधानमन्त्री र मन्त्री हुँदा नै हामीले सङ्घर्ष गर्यौं। पक्कै पनि तपाईहरुले यो कुरालाई ध्यान दिनुभएको होला। यद्यपि दलाल जाली खटाहरूले थुप्रै भ्रम छर्ने कोसिस जनतामा गर्दै आएका छन्, तर हामीले साँचो कुरा तपाईहरुलाई भन्नुपर्छ भनेर पनि हामी यो अभियानमा तपाईहरुको अगाडि उपस्थित भएका छौँ।
राजनीतिक नियुक्ति सत्ता नेतृत्व अनि नेताको स्वार्थका लागि नभई देश र जनताको हितका लागि हुनुपर्छ। चाहे 80,000 बढी संख्यामा रहेको प्रहरी कर्मचारीको नेतृत्व छान्दा होस् वा राष्ट्र बैंकको गभर्नर नियुक्ति गर्दा हाम्रा होइन योग्य राम्रा छान्ने परिपाटीको विकास हुनै पर्छ।